सत्सङ्गमा भक्ति श्रद्धा भाव लिएर पाल्नुभएका आदरणीय दाजुभाइ दिदीबहिनी, मातापिता र बुजुर्ग विद्वान वर्गहरू र धेरै समय अघिदेखि हजुरहरूले सङ्गीतकार भाइ बहिनीहरूका सुन्दर सुन्दर भजनको आनन्द प्राप्त गर्नुभयो। साथै पूजनीय सन्त महात्माजीहरूको सारगर्भित विचार पनि हजुरले श्रवण गर्नुभयो, अवश्य मनन गर्नुभयो होला। हाम्रो केही समय बादमा सत्सङ्ग समापन हुन्छ र कतिपयले सत्सङ्ग 4 बजीभित्र सकिदिए हुन्थ्यो, कसैले भन्ला 3 बजी नै सकिदिए हुन्थ्यो भनेर। तर भजन कलाकारहरूको भजन सुन्नै मन लाग्छ हैन, सन्त महात्माजीहरूको भजन प्रवचन पनि सुन्नै मन लाग्छ। बीचबीचमा अरू पनि कार्यक्रमहरूको सूचनाहरू गर्दा अवश्य हाम्रो सत्सङ्ग 4 बजी नै समाप्त हुन्छ। र यसकारण हेर्नुहोस्, अहिले लामो दिन छ र 7 बजीसम्म उज्यालै हुन्छ। त हजुरहरूले समय घर पुग्ने प्रशस्त मात्रामा पाउनुहुन्छ। र हेर्नुहोस्, समय त यसरी डाँडा काटिसक्यो, तर हामीले समयलाई याद गर्दैनौँ। यो जीवन समय बित्नु नै तपाईँ हाम्रो आयु समाप्त हुनु हो। जति आयु समाप्त हुन्छ त्यति हाम्रो सम्पूर्ण इन्द्रियहरू पनि कमजोर हुन्छ। जति इन्द्रिय कमजोर हुन्छ त्यति हामी पश्चातापको भुवरीमा फस्दै जाइरहन्छौँ। यसकारण त्योभन्दा पहिला, पश्चातापको भुवरीभित्र फस्नुभन्दा पहिला सजग हुनु अति नै अनिवार्य छ। र सजगता केले अपनाउँछ? सत्सङ्गले अपनाउँछ। त सत्सङ्ग सद्गुरुदेव श्री गुरु महाराजजीको असीम कृपाद्वारा हामीलाई प्राप्त भइरहेको छ। यदि महापुरुषले यसरी कृपा गर्नुहुन्थेन भने हामी तपाईँ यो सत्सङ्गको घडीमा उपस्थित हुन्थेनौँ। र यसकारण सत्सङ्ग मनुष्य जीवनमा अनिवार्य, आत्माको विकासको लागि मनुष्य शरीरको वास्तविक रहस्य बुझ्दै आत्मउद्धार र मानव जीवनको सद्भावना कायम गर्ने पूर्ण भूमिका सत्सङ्गले खेल्छ। यसकारण सत्सङ्गमा आउनाले हामीले गीता, रामायण, भागवतको निचोडलाई प्राप्त गर्न सक्छौँ। साथै हाम्रो मनुष्य जीवनको सार तत्त्वलाई पनि बुझ्न सक्छौँ अनि हाम्रो जीवनलाई धन्य बनाउन सक्छौँ। यसकारण मानव जाति विवेकशील प्राणी हो र यो पूर्व उद्घोषक महापुरुषहरूले गरिसक्नु भएको, जति बेला मानव सृष्टि भयो तब तक महापुरुषहरूले मनुष्य जाति सम्पूर्ण प्राणीहरूमध्ये सर्वश्रेष्ठ प्राणी हो अनि विवेकशील प्राणी हो भनेर अवश्य हो। किनभने जब पशुहरूले पनि कुरा बुझ्छ, उनीहरूले पनि कानले सुन्छ, उनीहरूलाई पनि भोक तिर्खा भय डर सबै नै प्राप्त हुन्छ उनीहरूलाई। र तर उनीहरूले मनुष्यको जस्तो विवेक छैन, मानवले जस्तो हर कार्य गर्नु सक्दैन। उहाँहरू केवल भोकिने हो, भोक लागेको बेलामा खानु पाए, प्यास लागेको बेलामा पानी पिउनु, यति नै उनीहरूको चाहना हो र आफ्नो सन्तानहरूको माया गर्नु, बास यति हो। त त्योभन्दा अर्को नयाँ नयाँ योजनाहरू, नयाँ नयाँ कुरोहरू पशुले जस्तै भए तापनि ल्याउनु सक्दैन। अनि पशुले कहिले पनि नराम्रो कुरोको र राम्रो कुरोको प्रोत्साहन, नराम्रो कुरोको तिरस्कार पनि गर्न सक्दैन, जति नै विवेकशील भए तापनि। तर मनुष्य चाहे मोगा होस्, लाटो होस्, चाहे लङ्गडा होस्, चाहे बहिरा होस्, चाहे अन्धा होस्, तर उसलाई हामी पशु भन्नु सक्दैनौँ। किन? ऊ मानव हो। उसकोमा त्यो चार पाउवाला पशुहरूभन्दा पनि उसकोमा धेरै विवेक हुन्छ। उसलाई हामीले एउटा पशु जस्तो भनेर कहिले पनि उहाँलाई हामीले तिरस्कार गर्न सक्दैनौँ, किनभने ऊ मनुष्य हो। त्यस कारण उहाँले मन नपरेको चिज उसले तिरस्कार गरिदिन्छ, राम्रो चिजलाई उसले ग्रहण गर्छ र प्रोत्साहन दिन्छ। चाहे लाटा होस्, चाहे बहिरा होस्, चाहे लङ्गडा होस्, चाहे अन्धा होस्, उसले हमेसा उसको विवेक नयाँ नयाँ चिजको खोजीमा हुन्छ, नयाँ नयाँ चिज उसले प्राप्त गर्नु चाहन्छ, जीवनमा अपनाउनु चाहन्छ। भला सध्य मान्छे भन्दा त्यस्ता मान्छेहरू नै अझै बुद्धि र विवेकमा प्रोक्त हुन्छ। जसरी हामीले दृष्टान्त दियौँ, झमक घिमिरे जस्तै यति अपङ्ग हुनुहुन्छ, उहाँको हात चल्दैन, खुट्टा चल्दैन, खुट्टा मात्रै चल्छ, उसले कानले सुन्छ, आँखाले देख्छ, तर हिँड्न सक्दैन, बोल्न सक्दैन, उसको हात चल्दै चल्दैन। तर आज विश्वमा यति ठुलो इतिहासकार, साहित्यकार जसले नोबेल पुरस्कारहरू प्राप्त गरिसक्यो, उसलाई के हामी पशु भन्न सक्छौँ र? मानवमा यति विवेक, सधैँ मान्छे भन्दा पनि त्यस्तो मान्छेमा चाहिँ अझै यति नयाँ नयाँ उसले पढेको भरमा उसलाई त्यति महान बनाउनु कुनै विश्वविद्यालयले बनाएको होइन, उसलाई त्यति महान कुनै स्कुल कलेजले बनाएको होइन। त ऊ यति महान साहित्यकार कसरी बन्यो भन्दा उसको हृदयमा त्यो शक्ति थियो, त्यो क्षमता थियो, परमात्माले दिएको एउटा गुण थियो। त्यो गुणलाई उसले के गर्यो? इस्तेमाल गर्यो, युज गर्यो। तब ऊ विश्वमा यति ठुलो इतिहास साहित्यकार बने, तर उसले आफ्नो खुट्टाले लेखेर। तर आज सधैँ मान्छेले के गर्न सकेको छ? जसको कान, आँखा, नाक, मुख, हात, खुट्टा सबै सधैँ छ, तर केही गर्नु सकेको छ छैन। खालि खानु पिउनु, धन दौलत अलिकति कमाउनु पाए हुन्थ्यो। मानव जीवनको लक्ष्य के हो, उद्देश्य के हो? त उसको इतिहास पढ्यो भने, उसको साहित्यिक पढ्यो भने यति धेरै प्रेरणा प्राप्त हुन्छ। यसकारण मानव जाति तब सृष्टिकै सुरुमा मानव जातिलाई विवेकशील प्राणी भनेर बतायो। त उहाँले सुनेको कुराहरू कलमद्वारा तिरस्कार गर्छ, सुनेको कुराहरूलाई उसले सम्मान गर्छ, अनि उसले नयाँ नयाँ कुरोहरू, नयाँ नयाँ खोजहरू गरेर उनी यति विद्वान बन्यो। तर आज हाम्रो भाइ बहिनीहरू बडे बडे विश्वविद्यालय पढिरहेका छन्, विदेशमा गएर पढिरहेको छन्, तर आज कोही हाम्रा भाइ बहिनीहरू त्यस्ता नोबेल पुरस्कार पाएको छ र? बेडलाई कोही कोही, तर आज अपङ्ग व्यक्ति। यसकारण मानव जातिमा यति अगाध शक्तिभित्र छुपेको हुन्छ, अगाध शक्ति। त्यो शक्तिको उपयोग हामीले गर्ने हो, प्रत्येक व्यक्तिले गर्ने हामीभित्रको अगाध शक्तिको। यसकारण हामीभित्र ईश्वरीय तत्त्व विराजमान छ। त ईश्वरीय तत्त्वको वास्तविक अनुभूति गर्नको लागि हामीलाई यो मनुष्य शरीर मिलेको। तर हामीले आफूभित्रको ईश्वरीय शक्तिको चाहिँ उपासना नगर्ने, खोजी नगर्ने, अनुसन्धान नगर्ने, त बाहिर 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 ढुँडी हिँड्ने, खोजी हिँड्ने, बाहिर बाहिर जीवन समाप्त गर्ने। अनि हामी के छौँ? आडम्बरलाई बढी प्रोत्साहन दिन्छौँ। त यसकारण आडम्बरलाई हामी बढी प्रोत्साहन दिन्छौँ, सत्यलाई हामी के गर्छौँ? पछि सारिदिन्छौँ। सत्य वस्तुलाई पछि सार्ने, आडम्बरलाई अगाडि सार्छौँ। अन्त कसरी हामीले अरूलाई प्रेरणा दिन सक्छौँ? हामी त प्रेरणाको स्रोत बन्नु पर्यो नि, हर व्यक्तिको प्रेरणाको स्रोत बन्नु पर्यो, जहाँ कि हाम्रो प्रेरणा लिएर उनीहरू पनि अग्रसर बन्नुहोस्। तर हामी त प्रेरणा लिनु त परै जाओस्, अर्काको पनि सिक्दैनौँ, आफू पनि गर्नु सक्दैनौँ। अर्काको राम्रो कुरो पनि ग्रहण गर्न नगर्ने, आफूले पनि राम्रो योजना ल्याउनु नसक्ने। त्यो भएपछि त मानव जीवन त के भयो? पशु सरै भयो। यसकारण यो जीवन अनमोल जीवन हो। सन्त महात्माहरूबाट सुन्नुभयो, आज मिलेको छ भोलि मिल्दैन, कहिले पनि मिल्दैन, कहिले पनि मिल्दैन भनेर। त यही जीवनमा हामीले ईश्वरीय तत्त्वको व्यवहारिकता बोध गर्ने। यसकारण सन्तहरू भन्नुहुन्छ, मानुष्य जन्म यस्तो अनमोल वस्तु हो जहाँ परमपिता परमात्माले पनि मनुष्य शरीर लिएर प्रथम धरातलमा आउनुभयो। उहाँले उहाँकै सक्कलमा हामीलाई के गर्नुभयो? निर्माण गर्नुभयो उहाँको सक्कलमा। यसकारण यो प्रत्येक मानव परमात्माको सक्कल हो, उहाँको रूप हो। तर हामी उहाँको सक्कल भएर पनि हामीले के गर्यौँ? काम चाहिँ के गर्यौँ भन्दाखेरि जनावरको जस्तो काम चाहिँ हामीले पशुको जस्तो कर्म गर्यौँ। यसकारण यो प्रेरणा हामीलाई कहाँबाट मिल्छ? सत्सङ्गबाट मिल्छ। यसकारण सन्तहरू सत्सङ्गलाई बहुत ठुलो जोड दिनुभयो। भक्ति स्वतन्त्र सकल सुख खानी, बिना सत्सङ्ग नपाए प्राणी। भक्ति स्वतन्त्र छ मनुष्य जीवनमा, अत्यन्तै सुखको भण्डार हो। परमात्माको घट घटमा प्रत्येक मानव परमात्माको नाम छुपेको छ। प्रत्येक मानवको घट घटमा, घट घटमा ईश्वरको शक्ति विराजमान छ। त्यसलाई उपासना गर्ने विधि के हो भन्दाखेरि सद्गुरुको शरणमा गएर त्यो विधिलाई प्राप्त गर्नु सक्छौँ। विराजमान हुनुहोस्। र सद्गुरुले नै त्यस विधिलाई हामीलाई बोध गराइदिनुहुन्छ। त्यसले गर्दा सन्तहरू के भन्नुहुन्छ? गुरु बिना भवनिधि तरेन कोही, जो हरि बिरिन्छ शङ्कर सम होई। गुरु बिना कोही भवसागर तर्न सक्दैन। चाहे शङ्कर जस्तो तागत होस्, ब्रह्माको जस्तो, विष्णुको जस्तो, तर पनि गुरु बिना कल्याण छैन भनेर यसरी सम्झाउनु भयो। त गुरु के हो भन्दा गुरु एक नौका हो भवसागर पार तार्ने। हामी जति नै शास्त्र पठन पाठन गरौँ, गुरु धारण नगरौँ। त्यसले गर्दा भगवान् श्री कृष्ण महाराज अर्जुनलाई सम्झाउँदै भन्नुभयो, नाना शास्त्र पठन लोके नाना देवता पूजनम आत्मज्ञान बिना पार्थ सर्वकर्म निरर्थक। जति नै शास्त्र पठन पाठन गर्नुहोस्, भ्याए जति तपाईँहरू यसो अक्षता अबिर भू धुपबत्ती बोकेर दौडिनुहोस्, कहाँ? भगवानको दर्शन गर्नु, आशीर्वाद माग्नु, आश्रममा नआउनुहोस्। कहाँ जानुहोस्? अक्षता बोक्ने, अबिर बोक्ने, अन्त भगवान्लाई आशीर्वाद माग्नु दौडिने। त्यो पाराले त्यो गरे पनि के हुन्छ? आखिरीमा निर्थक भन्यो। जति गर तीर्थव्रत गति जर दान, हुन्न हुन्न अर्जुन ज्ञानको समान, ज्ञानको समान छैन। यसकारण सन्तहरू के भन्नुहुन्छ भने त्यही ढुङ्गा बाटोमा परिरहेको छ, हजार दुनियाँले त्यो ढुङ्गालाई टेक्दै हिँडिरहेको हुन्छ। त्यही ढुङ्गालाई बारीको दिवाल भित्तो गरा लगाएको हुन्छ, घरको भित्तो लगाएको हुन्छ, त्यही ढुङ्गालाई फोहोरतिर राखेको हुन्छ, फोहोर मैलातिर थुक्दै हिँड्छ, टेक्दै हिँड्छ। तर त्यही ढुङ्गालाई एउटा कारिगरले भेटेर चाहिँ हतेउडी र छिनोले कोरेर एउटा सुन्दर भगवानको मूर्ति निकालेपछि हामी के भन्छौँ? भगवान मेरो कल्याण गर है। वास्तवमा के थियो? एउटा फालेको ढुङ्गा थियो, होइन? अब त्यसले हामीलाई तार्छ भन्छौँ, होइन? त्यसले गर्दा सन्तहरू के भन्नुहुन्छ? तिमीभित्र अगाध शक्ति, यति सुन्दर, तिमी परमात्माको अंश हो, तिमी ज्योति स्वरूप हो, तर तिमीभित्र पत्थर जमेको छ, नपक्लिने, ज्ञान जति सुनाए पनि ज्ञान लिने इच्छा नगर्ने, होइन? सुनिदिने काम हो भन्ने, आफ्नो छोड्नु हुँदैन भन्ने, होइन? यसकारण आफ्नो नछोड्नुको कारण नै आफ्नो भनेको को हो? आफ्नो भनेको त केही पनि होइन नि। यो हात पनि आफ्नो होइन, खुट्टा पनि आफ्नो होइन, शिर टाउको आँखा कान कुनै पनि आफ्नो होइन। यो सबै के हो? एक दिन छोडेर जान्छौँ, साथमा लाँदैनौँ, बाँचिन्जेल हामीले इस्तेमाल गरिरहेको छौँ। त आफ्नो चाहिँ के हो? त्यो आफ्नो भक्ति त यहाँ गुरुमाजीले दिनुहुन्छ त। मुखले आफ्नो भनेर हुन्छ? अन्त मुखले चाहिँ आफ्नो नछाड्ने भन्ने, अन्त आफ्नो भनेको यही शरीर होला, यसलाई सिँगार्ने, यसलाई पोसाउने, यसलाई खिलाउने, यसैको लागि सुन्दर घर बनाउने, यसैको लागि डाइनिङ रुमहरू सुन्दर बनाउने, लाख लाख खर्च गरेर सिटिङ रुम बनाउने, सोफा सिट ल्याउने, यो चाहिँ आफ्नो हो, होइन? अनि त्यहाँदेखि त्यो मूर्तिकारले ट्याक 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 कुदेको भगवान् आफ्नो हो भनेर त्यो त सबै छोड्छ। आफ्नो भए त सबैले यसो बोकेर लान्थ्यो होला नि, होइन? भरिया लाएर आफू नसके पनि। त आफ्नो चाहिँ चिन्नै नखोज्ने, अन्त आफ्नो धर्म नछाड्ने भन्ने हुनुहुन्छ त्यही। यसकारण गुरुमाजीले यहाँ हामीलाई यस्तो छिनो र मार्तोल दिनुभएको छ। तिमी त्यसलाई काम, क्रोध, मोह, लोभ, अहङ्कार, यसले के भइरहेको छ? तिम्रो वास्तविक रूपलाई चाहिँ के गरेको छ? ढाकेर राखेको छ। तिमी को हौ वास्तवमा? त्यसले गर्दा गुरु महाराजले छिनो र मार्तोल, छिनो के हो? नाम। हत्यौडी भनेको मार्तोल भनेको चाहिँ मन। त्यो यो दुईटा चिजले चाहिँ तिमीले अभ्यास गर, कर त कर त अभ्यास, जड मत हो त सुजान, रस्सी आवत जावत शिल्पर परे निशान। अभ्यास गर्दा गर्दा जडमती व्यक्ति पनि सज्जन हुन्छ अरे। शिलामा पनि डोरी पनि खिचिरह्यो भने, त्यो डोरी खिचिरह्यो भने शिलामा पनि डोरीको दाग लाग्छ अरे। तिमीलाई गुरुमाजीले हामीलाई छिनो र मार्तल दिनुभएको छ, त्यो रोज बिहान बेलुका युज गर, तिमीभित्रको त्यो पत्थर रूपी भावना, क्रोध, लोभ, अहङ्कार छिनोले हत्यौडीले कुर्दै त्यसलाई फ्याँकिदेऊ, तब तिमीभित्र यस्तो सुन्दर परमात्माको मूर्ति रूप आफूभित्र आफ्नो स्वरूपलाई त्यसरी प्रकट गर भनेर गुरुमाजीले हामीलाई परमात्माको नाम रूपी छिनो, मन रूपी हत्यौडी दिनुभएको छ, जसले युज गर्नु सक्नुहुन्छ त आफ्नो स्वरूपलाई प्राप्त गर्नु सक्नुहुन्छ। यो चिजलाई छोडेर बाहिरै दौडिरहनुहोस्। मनुष्य जीवन ज्ञान के चिज हो, गुरु के हो, ईश्वर के हो, त्यो नजानिकन अन्तिममा एक बिताको मुख फाड्दै श्वास निक्लेर जाने हो, त्यहाँदेखि पश्चातापको भागीदार हुने हो। सन्तहरू यसरी सम्झाउनुहुन्छ, रे मन क्यों न धरे, 2000 के सम्बत ऐसा योग परे, पूरब पश्चिम उत्तर दक्षिण काल फिरे, अकाल मृत्यु जग में व्यापे, प्रजा बहुत मरे। कहाल बिहाल से वही बचे, जो हंस का ध्यान धरे, सूरदास यो हरिको लीला टारे नहीं टरे। 2000 के सम्बत यस्तो योग पर अहिले यस्तो योग भइरहेको छ, चौदिशा अकाल मृत्यु भ्रमण गरिरहेको छ, व्यापक छ अकाल मृत्यु, दुनियाँ अकाल मृत्यु मरिरहेको छ। त काल बिहाल से वही बचे, काल बिहालले जो बच्छ भन्दा कसले को बच्छ? हंसको ध्यान गर भनेर भने। हंस भनेको के हो? ब्रह्मा हो कि विष्णुको ध्यान हो कि शङ्करको ध्यान हो कि गणेशको ध्यान हो कि होइन? त हजुरहरू त गणेशको ध्यान गर्नुहुन्छ होला, विष्णुको ध्यान, कृष्णको ध्यान, पार्वतीको ध्यान, काली माताको ध्यान गर्नुहुन्छ होला। अब हंस भन्ने देउता कहीँ उसको मूर्ति पनि छैन, हंसको कहीँ मूर्ति पनि छैन, हंस भगवानको मन्दिर पनि छैन। अब कता यो मानव धर्मलाई चाहिँ हंसको ध्यान गरेर भन्दा चाहिँ त नयाँ धर्म हो होइन? हामीले त रामको पूजा गर्छौँ, कृष्णको, भगवतीको, दुर्गाको, माताको, शिव पार्वतीको, गणेशको हामी पूजा गर्छौँ, भगवान् बुद्धको। अन्त कहाँ चाहिँ त्यो हंस भन्नेको अहिलेसम्म मूर्ति पनि देखेको छैन, अहिलेसम्म मन्दिर पनि छैन, अनि त्यहाँ हंसको पूजा गर्नु त्यहाँ जाने हो भनेर हजुरहरू डराउनु भएको होला होइन? हंसको मन्दिर कुन चाहिँ हो त? मानव शरीर। हंस निकल गया पिंजरा से, खाली पडिरहे तस्बिर। जब यो हंस यो पिंजराबाट निस्केर जान्छ, यो पिंजरा खाली परिरहन्छ। अन्त अब कहाँ खोज्न जानुहुन्छ हजुरहरू? यो त भगवान्ले, यो हंसको मन्दिर त भगवान्ले निर्माण गरेको, भगवान् स्वयंले माको गर्भमा। त्यसले गर्दा मीराबाईले, कबीरले यति सुन्दर भन्नुभयो कि झिनी रे झिनी च्यादरिया राम नाम की। र यो च्यादर चाहिँ यस्तो चिज हो रे, राम नाम ओढी झिनी रे झिनेरी चदरिया। यो च्यादर हुनु कति लाग्यो रे? अष्टदल की चर्खा बनी, अष्ट कमल की चर्खा बनी, राम नाम की बुनी। अष्टदलको यो चर्खा बन्यो भनेको हाम्रो शरीरमा अष्टदलमा विराजमान भएको परमहंस, उसले चाहिँ तीन गुणको बुनी, पाँच तत्त्वको बुनी, पाँच तत्त्वको हाम्रो यो शरीर बनियो। च्यादर भनेको शरीर पाँच तत्त्वले यो शरीर बन्यो, जल, वायु, पृथ्वी, अग्नि, आकाश, पाँच तत्त्वले यो च्यादर तयारी भयो। यो च्यादर तयारी हुनु कति लाग्यो रे? यो च्यादर तयार हुनु 9 मासा लागे। 9 मासा पुरा लागेपछि 10मा टेकेपछि यो च्यादर धरतीमा आयो। यो च्यादर चाहिँ ध्रुवको मिली, सुखदेवको मिली, प्रहलादको मिली, लाल लाल गरिदिने अरे। ध्रुवलाई पनि यो मानव शरीररूपी च्यादर मिल्यो, प्रहलादलाई, मीरालाई, सुखदेवलाई, तर उनीहरूले विषय भोगको रङमा डुबेन। उनीहरूले चाहिँ लाल लाल गरिदिने भनेको यस्तो लाल रङ भनेको ज्योतिको रङ अरे। ज्योतिले यो शरीरलाई चाहिँ के गर्यो? रङ भरिदियो अरे। ज्योतिको दर्शन भयो, प्रकाशको बोध भयो। तर हजुर हामीले चाहिँ के लाल गरेको छ? काम, क्रोध, मोह, लोभ, अहङ्कारले रङ्ग्याएको छ। अन्त यो त्यसै हो, यो परमात्माले तयारी गरेको हंसरूपी आत्माको मन्दिर हो। त जसले यसभित्रको उपासना गर्छ उसैको जीवन धन्य, रक्षा हुन्छ भनेर बताएको छ। तपाईँहरूको लागि त नयाँ धर्म, नयाँ देउता भयो होइन? तर बडे बडे महापुरुष सन्त पैगम्बरहरूले यसैलाई बतायो, आत्माको उपासना गर भनेर। यसकारण गुरु भनेको के हो भन्दा सहारा, गुरु बिना कल्याण छैन, चाहे जति नै गर गुरु बिना कल्याण। त्यसले गर्दा गुरु परम्परा युगौँ युगौँदेखि गुरु परम्परा चलेर आएको। यसकारण कबीर साहेबले गुरुको महिमा गाउँदै भन्नुभयो। गुरुको महिमा सन्त कबीरले बहुत सुन्दर ढङ्गले गाउनुभयो। गुरुको महिमा त तुलसीदास, मीराबाई, सबै हाम्रो विगतका भक्तहरू पूर्वजले गुरु र ज्ञानको महिमालाई अगाडि बढाए। त आज दुनियाँले गुरु के चिज हो, गुरु के हो थाहै छैन। किनभने आमाको गर्भबाट त पशु पनि जन्मिन्छ, सबै प्राणी आमाकै गर्भबाट जन्मिन्छ सबै प्राणी, तर उनीहरूको दुजो जन्म हुँदैन। मनुष्य माको गर्भबाट मात्रै जन्मियो, गुरु ज्ञानबाट जन्मेन भने उसको जीवन पशु जस्तै नै हो। त्यसले गर्दा जब मनुष्यको दुजो जन्म हुन्छ, गुरु ज्ञानबाट आत्मज्ञानबाट जन्मिन्छ, तब ऊ मानव सुरु भयो, तब उसको असली कर्म सुरुवात हुन्छ। यसकारण जो जो गुरु ज्ञानबाट जन्मिनु भएको छ, गुरुको महिमालाई अगाडि बुझ्ने कोसिस गरौँ। गुरु आज्ञा, गुरु बिना कहिले कोही तरेन। यसकारण हामीले पूजा अर्चना गर्दा पनि गुरुकै पहिला वन्दना गर्छौँ। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात परब्रह्म तस्मै श्री गुरुवे नमः। बन्दौ गुरुपद कञ्ज कृपा सिन्धु नररूप हरि महामोह तम पुञ्ज जासु वचन रविकर। रामायणमा म गुरुको सधैँ वन्दना गर्छु, गुरुको चरणको पूजा गर्छु। गुरु चाहिँ कस्तो भन्दा नररूप, नर भनेको बुझ्नुहुन्छ होला नि, भालु हो, बाँदर हो, सर्प। हजुर देउता सर्पको पूजा गर्नुहुन्छ नाग देउता भनेर होइन, शनिको पूजा गर्नुहुन्छ हजुरहरूले, गणेशको पूजा गर्नुहुन्छ, कुलदेवताको पूजा गर्नुहुन्छ। गुरुको पूजा गर्नु जान्नु भएको छ? जब तक गुरुको पूजा जान्दैन तब तक उसको सारा भक्ति असफल। यसकारण म गुरुको चरणको बन्दौ गुरुपद कञ्ज कृपा सिन्धु, म गुरुको चरणको वन्दना पूजा गर्छु, प्रार्थना गर्छु। गुरु चाहिँ नररूप हरि भनेको मान्छेको रूपमा। तपाईँहरू त मान्छेलाई नपुज्ने, यसो ट्याक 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 गरेर ढुङ्गा कुदेर यो चाहिँ भगवान् है, मान्छे पनि कहीँ भगवान् हुन्छ? भगवान् त माटोले बनाएको, ढुङ्गा कुदेर बनाएको, अन्त पित्तल ताँबाहरू पगालेर ढलमा हालेर फर्ममा हालेर निकालेको भगवान् त त्यस्तो पो हो त, मान्छे पनि कहीँ भगवान् हुन्छ भन्छ। त्यही त छ दुनियाँको दिमागमा होइन। त्यसले गर्दा मान्छेको पूजा हुँदैन। त उसले हामीलाई ज्ञान दिनु सक्छ त, सत्सङ्ग सुनाउँछ, आशीर्वाद दिन्छ। यसकारण त्यो गुरु चाहिँ कृपा सिन्धु भनेको, कृपा भनेको दया, सिन्धु भनेको चाहिँ असीम, सिन्धु भनेको सागर हो, सागरको सीमा हुँदैन, असीम हुन्छ सागर। त्यस्तै गुरुको कृपा चाहिँ, दया चाहिँ सागर जस्तो अथारे असीम। त्यस्तो गुरुको वचन चाहिँ जासु वचन रवि कर्णिकर, त्यस्तो गुरुको प्रवचन आशीर्वचन चाहिँ सूर्य उदाउनु बित्तिकै रातको अन्धकार समाप्त हुन्छ। गुरुको अमृतमा चाहिँ सुन्नु बित्तिकै सूर्यले जस्तो काम गर्छ, मेरो जन्म जन्मको अन्धकार समाप्त हुन्छ, मेरोमा प्रकाशको बोध हुन्छ। सूर्यले जस्तो काम गर्छ त्यस्तो गुरुको चाहिँ म सधैँ चरणको पूजा गर्छु भने यसरी गुरुको महिमा गायो। यसकारण कबीर पनि भन्नुहुन्छ, गुरुदेव मेरी नैया उस पार लगा देना, अब तक तो निभाया है आगे भी निभा देना। गुरुदेव मेरी नैया उस पार लगा देना। हे गुरुदेव, तपाईँ मेरो नैया हुनुहुन्छ, मलाई पार लगाइदिनुहोस्, किनारा लगाउनुहोस् भवसागरबाट, त्रिगुणी माया जालबाट मलाई किनार लगाइदिनुहोस्। आजसम्म त मैले निभाएँ हे गुरुदेव, अब अगाडि निभाउने मलाई प्रेरणा दिनुहोस्। अहिलेसम्म त मैले दुःख सुख उतराउ चढाउ भोग्दै पनि मैले गुरु ज्ञानको उपासना गरेको छु, गुरु आज्ञामा सत्सङ्ग सेवा भजन मैले सक्दो गरिरहेको छु। अबदेखि उता पनि हजुरको जिम्मेवारी मलाई बचाएर अगाडि बढाउनुहोस् भनेर कबीरले यसरी भने। त यसकारण गुरु त्यति महान हो। दल बल के साथ माया धीरे जो मुझे आकर, दल बल के साथ माया धीरे जो मुझे आकर, तुम देखते ना रहना।
झट आगे बचा लेना, तुम देखते न रहना, झट आगे बचा लेना। गुरुदेव मेरी नैया उस पार लगा देना। शायद है झंझटों में मैं तुमको भूल जाऊं, शायद है झंझटों में मैं तुमको भूल जाऊं, पर नाथ मेरी तुम तो मुझको न भुला देना, पर नाथ मेरी तुम तो मुझको न भुला देना। गुरुदेव मेरी नैया उस पार लगा देना। प्रेमी सज्जनों, सायद है मै झन्झटोमी, सायद मेरो विषय संसार घर गृहस्थीको झन्झटले तपाईलाई म बिर्सिन सक्छु, तुमको मै भुल जाउँ अरे। तपाईको ज्ञानको मार्गलाई, तपाईको सेवालाई, तपाईको सत्सङ्गलाई म बिर्सिन सक्छु, तर परनाथ मेरी तुम तो, मेरो त हजुर नै हो सब कुछ, तपाई नै हो मेरो नाथ मालिक, सब कुछ हजुर नै हो। मैले भुले तापनि तपाईले मलाई नभुल्नुहोस् है भनेर यसरी प्रार्थना गर्यो गुरुलाई। मै तुमको भुल जाउँ, मेरी परनाथ तुम तो मुझको नभुला देन, तपाईले चाहिँ मलाई नभुल्नुहोस्, यसरी मलाई दया गर्नुहोस् हे गुरुदेव भनेर भक्तले गुरुलाई यसरी प्रार्थना गर्नुभयो, यसरी आशीर्वाद माग्नुभयो। तब त्यति बेलाको भक्तहरू महान बने, गुरु आशीर्वादले, गुरु प्रेरणाले, गुरुको आज्ञालाई शिरपर धारण गरेर, गुरुको आज्ञा शिरपर धारिए चले आज्ञामाई, कहे कबीर दासता तीन लोक डर नहीं। गुरुको आज्ञामा बसेर गुरुको आज्ञालाई शिरपर धारण गरेर जो चल्छ ऊ व्यक्ति त तीन लोक, मृत्युलोक, यमलोक अनि वैकुण्ठलोक, तिनै लोकमा निर्भय, डर छैन। तर जो ज्ञान लिनेहरू पनि गुरुको आज्ञा के चिज हो, गुरु सेवा के हो, सत्सङ्ग के हो जानेकै छु, थाहा छ भन्दै घरमै थुप्रिरहन्छ हो। बाइकीले त्यही सत्सङ्ग त सुनाउने हो होइन, आज पनि गई त्यो रामायणको बडे भाग्य मानुस तन पाए त्यही सुनाउने, अर्को हप्ता गए पनि होइन सेवा गर भक्ति गर राम नामको त्यही सुनाउने, अर्को हप्ता गयो भने पनि सत्सङ्गमा आऊ सत्सङ्गलाई नबिर्स भने त्यही त सुन्ने हो, बिर्सेको छैन क्यारे, ज्ञान पनि बिर्सेको छैन, ध्यान पनि बिर्सेको छैन, त्यहाँ किन रोज जानु पर्यो होइन। मैले सरले पढाएको थाहा छ, मैले होमवर्क गरिरहेको छु, कण्ठस्थ गरिरहेको छु, रात दिन स्कुल किन छोराछोरीलाई पठाइरहनु पर्यो होइन, परीक्षाको दिन पठाऊ होइन, किन चाहिँ त्यहाँ फिस तिरिरहनु पर्यो, महिनै पछिको खर्च किन गरिरहनु पर्यो, छोराछोरीलाई दाखल गरिदियो, नाम लेखिदेऊ स्कुलमा, अब परीक्षाको बेला लु छोरा परीक्षा आउँदैछ जाऊ भन्दा मान्छ, टिचरहरू मान्छ। यदि तपाईँले बच्चालाई पनि पठाउनु भएको छैन, बच्चाको फिस पनि तिर्नु भएको छैन भने तपाईँको छोराछोरीलाई परीक्षामा बस्नु दिँदैन जब तक फिस बुझाउनुहुन्न। तपाईँको छोराछोरीको कन्टिन्यू उपस्थिति हाजिरी हेरेर परीक्षामा पनि बस्नु दिन्छ। धेरै उपस्थिति छैन, हाजिर छैन भने तपाईँको छोराछोरीलाई त्यो हाजिर हेरेर परीक्षामा पनि बस्नु दिन्न। भौतिक विद्यामा यति मेहनत, यति धन पनि खर्च, समय पनि, आमा बाउ पनि त्यसैमा छोराछोरी डिग्री हासिल गराउने त्यसैमा लागिरहने, ईश्वर प्राप्त गर्ने विषय चाहिँ हप्तामा सत्सङ्गमा आउनु पनि फलामको चिउरा चबाउनुसम्म भयो प्रेमीहरूलाई हप्तामा सत्सङ्गमा आउनुलाई होइन। विषय भोगको लागि सारा उमेर ती खर्च, बुद्धि पनि ती खर्च, अन्त पछि तोहफा मिल्ला। गुरुदरबारमा मरेर जाँदा धर्मराज चित्रगुप्तको पासमा तयारी गरेको होला नि तोहफा, त्यो चाहिँ आशा नगर्नुहोस् हजुरहरूले। मेहनत गरौँ, सत्सङ्गको निम्ति पनि अगाडि बढाउँ, ध्यान स्मृति उपासना गरौँ, यसैमा हाम्रो जीवन कल्याण छ।